हाम्रो टिकटकमा भएको फ्रेन्ड्सहरू मध्ये हैन कतिको त आइडी ब्यान्ड भएर बन्द पनि भइसकेको होला। हो, त्यस्तो ब्यान्ड भएर बन्द भएको आइडीहरू कसरी पत्ता लगाएर त्यसलाई अनफलो गर्ने तपाईहरुलाई म स्क्रिन सेयर गरेर देखाइदिन्छु। अनि यो भिडियोलाई सबैले रिपोस्ट, कपी लिङ्क सेयर गरिदिनुहोस् ताकि अरू अरू थाहा नहुनेहरूलाई पनि थाहा होस् है त। लगाउनुहोस्, त्यस्तो ब्यान्ड भएर बन्द भएको आइडीहरू पत्ता लगाएर कसरी अनफलो गर्ने स्क्रिन सेयर गरेर देखाइदिन्छु।
लागि सबैभन्दा सुरुमा तपाईहरु आफ्नो टिकटकको यसरी प्रोफाइल ओपन गर्नुहोस् है। प्रोफाइल ओपन गरिसकेपछि अनि तपाईहरु आफ्नो यो फलोइङ लिस्टमा एकचोटि क्लिक गर्नुहोस्। फलोइङ लिस्टमा क्लिक गरिसकेपछि अब यहाँनिर फलोइङमा पनि मेरो सर्चको अप्सन छ। कसै कसैको फलोइङमा सर्चको अप्सन छ हुँदैन। यदि फलोइङमा सर्चको अप्सन भएन भनेदेखि हैन यतापट्टि सार्दै जानुहोस्, यतापट्टि सार्दै जानुहोस्, यहाँ सार्दै जानुहोस्। यहाँ फ्रेन्ड्सको पनि अप्सन छ, फ्रेन्ड्समा एकचोटि क्लिक गर्नुहोस्। अब यहाँ पनि सर्चको अप्सन हुन्छ, यहाँनिर सर्चको अप्सन हुन्छ। सर्चमा फलोइङमा सर्चको अप्सन छ या फ्रेन्ड्समा सर्चको अप्सन छ भने जहाँ छ हैन त्यहाँबाट यसरी क्लिक गर्नुहोस्। अनि युजर, मैले फलोइङमा गएँ अनि यहाँनिर युजर टाइप गरेँ। युजर, तपाईँहरू पनि युजर टाइप गर्नुहोस्। युजर टाइप गर्ने बित्तिकै यहाँनिर ब्यान्ड भएको आइडीहरू हैन, अब ब्यान्ड भएको पनि नभएको पनि सो गर्छ हैन। अब ब्यान्ड भएको छ भने यस्तो देखाउँछ, यस्तो प्रोफाइल हुँदैन है। अब यहाँनिर देख्न सक्नुहुन्छ, म एउटा यो आइडी ओपन गरेँ, यो एकाउन्ट ब्यान्ड भएको छ, ब्यान्ड भएको छ। अब यसलाई अनफलो हानिदिने यसरी ट्याक्क ट्याक्क, फलोइङ लिस्ट घटाउने यसरी। अब यो पनि हेरौँ, यो पनि ब्यान्ड भएको छ, यसलाई पनि अनफलो हानिदिने ट्याक्क ट्याक्क। फलोइङ लिस्टमा राखेर कामै छैन यो ब्यान्ड भएको आइडीलाई, ट्याक्क अनफलो हान्दै गर्ने हो। यस्तो तरिकाले तपाईँहरूले सबै घटाउन सक्नुहुन्छ। यो ब्यान्ड भएको छैन, यो ब्यान्ड भएको छैन, ब्यान्ड नभएको पनि देखाउँछ है, ब्यान्ड भएको पनि देखाउँछ, नभएको पनि देखाउँछ। हेर्नुहोस्, यो एकाउन्ट ब्यान्ड भएको छ। हो यस्तो तरिकाले ट्याक्क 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 अनफलो ठोक्दै जानुहोस् है त। हो यस्तो तरिकाले तपाईँहरूले चेक गर्न सक्नुहुन्छ।